स्वागत छ हजुरलाई।
धन्यवाद।
आज हामी तपाईँको यो मेरो पैसा खोइको सेटमै आइपुगेका छौँ।
हजुर।
आज फेरि हामीसँग कुराकानी गर्नको लागि होला सायद आज फुर्सदमा हुनुहुन्छ तपाईँ, होइन?
फर्चुनेटली मेरो आज सुटिङ अलिक ढिलो छ भनौँ न, त्यही भएर।
के छ, के भइरहेछ मेरो पैसा खोइको यो तामझाम?
अब सुटिङमा जस्तो हुन्छ त्यस्तै भइरहेछ अहिले होइन, तर अब बिचमा अलिकति अब्सट्याकल्सहरू आइरहेको थियो, सो अहिले एकदम ट्र्याकमा छ।
लगातार ह्याट्रिक गरेको मान्छे होइन, तिनवटा चलचित्र लगातार रूपमा अब व्यावसायिक रूपमा सफलता हात पारेको चलचित्र गरिसकेपछि यो अर्को चलचित्र, त्यसमा पनि एउटा नाम जोडिएको थियो बलिउड डाइरेक्टर, बलिउड डाइरेक्टर भनेर होइन?
हजुर हजुर।
त्यो किसिमको जोडेर काम गर्दा सुरुमा कस्तो लाग्यो?
सुटिङ स्टार्ट हुनुभन्दा अगाडि चाहिँ एकदमै एक्साइटेड थिएँ होइन, अनि अब उहाँले एकदमै ठुल्ठुलो स्टार्सहरूलाई डिरेक्सन गरिसक्नु भएको थियो, सो एकदमै खुसीको माहौल थियो त्यति बेला मेरो लाइफमा चाहिँ। सोचिरहेको थिएँ कस्तो हुन्छ त्यतिखेर सुटिङमा स्पटमा गइसकेपछि कसरी गर्नुहुन्छ उहाँले काम, कतिको स्ट्रिक्ट हुनुहुन्छ। सो सुटिङ स्पटमा आइसकेपछि फिल भयो एकदमै स्ट्रिक्ट हुनुहुन्छ भनेर होइन, हल्ला बोल्न नपाइने साइडमा गएर होइन, अब सुटिङ चलिरहेको बेला गएर बोल्न नपाइने, अनि एकदमै क्यारेक्टरमा डुबेरै काम गर्नुपर्ने थियो। सो जस एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो उहाँ चाहिँ।
पछि के कारणले उहाँ भाग्नुभयो? अब चलचित्रको
उहाँ भाग्नु भएको होइन, उहाँ राम्रोसँग जानुभएको हो होइन जान चाहिँ, तर प्रब्लम चाहिँ कसरी आइपुग्यो अब त्यो चाहिँ मलाई थाहा भएन। मलाई चाहिँ बिचबाट थाहा पाएँ होइन, बिचबाट चाहिँ उहाँ पुलिस स्टेसन जानुभएछ होइन, उहाँले कम्प्लेन के गर्नुभएछ भने यो प्रडक्सनले चाहिँ उहाँलाई कति दिनसम्म थुनेर राख्यो अरे, खान दिएन अरे, किडन्याप गर्यो अरे भनेर कम्प्लेन भएको रहेछ होइन। त्यसपछि चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पऱ्यो मेरो दिमागमा पनि। अब त्यस्तो केही पनि भएको थिएन, अब थाहा भएन उहाँले यसरी झुटो किन बोल्नु भएको हो, के कारण थियो त्यो चाहिँ मलाई थाहा भएन होइन। अब उहाँको भित्रको कुराहरू होला, तर बाहिरबाट मैले यसरी सुन्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो।
तपाईँलाई चाहिँ के फिल भयो? पहिले चाहिँ अब बलिउड डाइरेक्टरसँग काम गर्दैछु भन्दाखेरि एकदमै जुन खालको उत्साह थियो होइन, अब पछि उहाँ गइसके पनि स्क्रिप्ट पनि चेन्ज भयो, स्क्रिप्ट पनि चेन्ज भएर अहिले काम गर्दै हुनुहुन्छ होइन, के फिल भयो अहिले चाहिँ के भइरहेछ?
हजुर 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 हजुर। होइन, अब सुरुमा जतिको म एक्साइटेड थिएँ नि उहाँको यो डिरेक्सनको लागि लिएर, त्यति नै मलाई ठिक राम्रै भयो उहाँ गएर जस्तो फिल चाहिँ कतिखेर भयो भने जब उहाँले पुलिसमा रङ रिपोर्ट दिनुभयो होइन, त्यतिखेर चाहिँ मलाई राम्रो भएछ, म नराम्रो मान्छेबाट बचेँ भने जस्तो भयो होइन। अब रह्यो कुरा यो नयाँ स्टोरी, then अब हाम्रो रोज दाइले हाम्रो टाइम लिनुभएको छ होइन, सो हाम्रो टाइममा उहाँले अब जुन फिल्म गराउनुहुन्छ त्यो त हामीले गर्नु पऱ्यो। उहाँको यस्तो ठुलो लस भइरहेछ होइन, उहाँलाई हेल्प गर्नुपर्छ नि त। हामी बिङ एन एक्टर होइन, हामी एउटै टिममा भइसकेपछि एज अ फ्यामिली भइसकेपछि हामीले उहाँलाई हेल्प गर्नु पऱ्यो। सो त्यो हिसाबले चाहिँ मैले गरेको हो यो फिल्म।
लगातार सफलता हात पारेको नायिकालाई यो लगातार एउटा खालको के भन्छ विवादमा सुटिङ सुरु नहुँदै वर्षा शिवाकोटी पनि चलचित्रबाट आउट भयो वर्षाकै कारणले भन्ने कुरा भयो पहिले सुरुमा होइन,
ला हो र, त्यो चाहिँ अब मेरो कारणले भएर चाहिँ थाहा भएन मलाई किन ऊ निस्केको भनेर। हाम्रो बिचमा कुरा भएको थियो एकचोटि होइन, उहाँले अब हामीलाई चाहिँ स्क्रिप्ट दिइसकेको थिएन, अनि उसले पनि आफ्नो क्यारेक्टर सुनाएको थियो, मेरो यस्तो यस्तो छ भनेर मैले पनि उसलाई सुनाएको थियो। सो हाम्रो कुरा भएको यति मात्र हो, पछि उसले किन निस्क्यो, के कारण निस्क्यो त्यो चाहिँ मलाई थाहा भएन।
अहिले पनि यो विवाद छ। अब स्क्रिप्टमा चाहिँ अब तपाईँले साथको लागि अब सहयोग गर्नुपर्छ, प्रोडक्सन टिम चाहिँ अब घाटा भयो त्यो भएर सहयोग गर्नुपर्छ भन्ने तरिकाले काम गर्दै हुनुहुन्छ कि स्क्रिप्ट चित्त बुझेर अथवा
होइन, स्क्रिप्ट पनि मैले चित्त बुझ्यो, किनभने मेरो रोल जुन छ होइन यसमा एकदमै भेराइटी खालको रोल छ, मैले यसमा भेराइटिज देखाउन सकिरहेको छु होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदम चित्त बुझिरहेको छ, मेरो क्यारेक्टर मलाई एकदम मन परेको भएर मैले यो फिल्म गरेको, यो अर्को नयाँ स्क्रिप्ट पनि गरेको।
फिल्मको नाम मेरो पैसा खोइ छ, चलचित्रबाट चाहिँ कति पाउनुभयो पैसा?
अब मैले उहाँसँग आफूले आफ्नो तर्क राखेको थिएँ होइन, म यति पैसा लिन्छु भनेर, सो उहाँले खुसी खुसी दिनुभयो, सो म पनि एकदमै खुसी छु।
चलचित्रभित्र चाहिँ पैसा प्रश्न छ, पैसा फिल्मको नामै मेरो पैसा खोइ, कतिको खोज्नुहुन्छ पैसालाई फिल्मभित्र चाहिँ?
हजुर। मैले अब अघि पनि भनेँ, यहाँ पनि म भन्छु होइन, जुन हाम्रो पहिलाको स्टोरी थियो होइन, त्यसको टाइटल रह्यो यो, अनि हाम्रो यो अहिलेको स्टोरीमा पनि म्याच गर्यो यो टाइटल होइन। फर्चुनेटली भनौँ, अब भगवान्ले सायद यही नाम राखोस् भनेर दिनुभएको होला होइन। सो स्टोरीमा चाहिँ मैले भनेँ नि मेरो एकदमै भेराइटिज अवतार देख्नुहुन्छ यहाँ। सो त्यो भेराइटिज अवतारले धेरै भेराइटिज मान्छेहरूसँग पैसा मागेर आउँछ कि, सो यहाँ पैसा माग्ने क्यारेक्टर्स काइन्ड अफ छ मेरो।
सौगात दाइ यहाँ हुनुहुन्न अहिले, उहाँसँग चाहिँ तपाईँको चलचित्रमा केमिस्ट्री कस्तो छ?
एकदमै राम्रो छ उहाँसँग मेरो एकदमै रोमान्टिक सिक्वेन्सहरू छ होइन, अनि लजाउनेदेखि लिएर हाम्रो रोमान्टिक सङदेखि लिएर अनि झगडादेखि लिएर एभ्रिथिङ छ उहाँसँग। जस्ट खुसी लागिरहेछ मलाई होइन, अहिले आएर, अहिलेको दिनमा आएर मैले एकदम राम्रो राम्रो एक्टर्सहरूसँग काम गर्न पाइरहेको छु। विपिन कार्की भयो, सौगात मल्ल भयो, अब छिटै दयाहाङ राईसँग पनि होला मोस्ट प्रोबेबली।
भनेपछि दयाङसँग काम गर्न चाहिँ एकदमै उत्साहित हुनुहुन्छ, एकदमै चाँडो छन्।
होइन, जस्तै म भन्छु यो कि मेरो एउटा अनलाइन खबरबाट न्युज आएको थियो, मलाई सौगात मल्लसँग रोमान्स गर्नु मन छ भने टाइटलमा होइन, अनि सो त्यो कुरा पुरा भयो। अब म भन्छु यहाँ हो, मलाई दयाहाङ राईसँग रोमान्स गर्न मन छ। I hope यो पनि पुरा होस्।
चलचित्रमा अर्का दुई कलाकार पनि हुनुहुन्छ, सशक्त कलाकार बुद्धि तामाङ हैत र त्यसै गरी रबिन दाई हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ के छ तपाईँको चलचित्रभित्र सिन छ कि छैन अथवा कस्तो छ?
हजुर, एकदमै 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 त्यही भने नि, एकदमै मेजर क्यारेक्टर छ होइन। सो म हाम्रो यहाँ जति पनि क्यारेक्टर्सहरू हुनुहुन्छ उहाँ सबैसँग मेरो सिन्सहरू छ होइन। अब रबिन दाई भयो, अब बुद्धि दाई हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो स्पेसल सिन्सहरू छ।
तिनवटा चलचित्र ह्याट्रिक गरेको मान्छेलाई मेरो पैसा खोइले त्यो स्थान फेरि अब यथावत राख्छ कि राख्दैन अथवा च्यालेन्जिङ कतिको छ?
अब म फिल्म हिट गर्छु, म फिल्म हिट दिन्छु भनेर फिल्म गरेको होइन। मैले अगाडि पनि म यो फिल्म हिट हुन्छ भनेर गरेको होइन होइन। अब त्यो फर्चुनेटली हिट भयो। अब हिट हुने फ्लप हुने सबै दर्शकको हातमा छ। अब मैले त केही भन्न सक्दिनँ। मैले चाहिँ अब आफ्नो तर्फबाट आफूलाई मन परेको स्क्रिप्ट चुज गरेर आफ्नो मन परेको क्यारेक्टर लिएर गरेको हो होइन। अब बाँकी त्यो सबै दर्शकको हातमा छ, कतिको हिट हुन्छ हुँदैन भनेर।
एक साताभन्दा बढी चाहिँ यो गाउँको बसाइ भइरहेको छ होइन, काठमाडौँ छोडेर सबैभन्दा पहिला मिस कसलाई गर्नुहुन्छ काठमाडौँमा?
हजुर हजुर, म ड्याडलाई, because मेरो ड्याडले जतिचोटि फोन गर्छु जहिले सोधिरहेको हुन्छ कि कहिले आउँछस् घरमा भनेर। मलाई यस्तो अहिलेसम्म ड्याडले मलाई यसरी फोन गरेर जति पनि सोधिरहेको छ याद छैन मलाई।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूको लागि हामीलाई हेरेर बस्नुभएका?
नमस्ते सबै दर्शकहरू जतिजनाले यहाँ हेरिराख्नु भएको छ होइन। तपाईँहरूको माया साथले आज म यहाँसम्म आइपुगेको छु। अब आगामी दिनहरूमा पनि म त्यही अपेक्षा राख्छु। अनि यो फिल्म अब अलमोस्ट छिटै सिद्धिन्छ होला, because एकदम छिटो छिटो काम भइरहेछ। I hope दर्शकहरूले यो फिल्मलाई पनि त्यत्तिकै मन पराउनुहुन्छ होला। मेरो क्यारेक्टरलाई जति पहिला छक्का पन्जामा, नाइनौलामा या जात्रामा जति मन पराउनु भयो, I hope यो मेरो पैसा खैमा पनि मेरो क्यारेक्टर एकदम मन पराउनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
Thank you.
हस्, thank you.
हैट पात्रा चाहिँ अब त्यो कस्तो हो भने त्यो शब्द त बोलीचालीको भाषामा बोलिने शब्द नै हो। गाउँमा पनि हजुरबादेखि नै बोलिराखेर ए त्यस्तो गर्नु हुँदैन नाति भन्ने फर्काउने शब्द नै हो। मैले चाहिँ विशेष गरी थिएटरमा काम गर्दाखेरि चाहिँ इनर्जीको रूपमा लिन्थ्यो। है सुतेर हुन्न यार, जुरुक्क उठेर काम गर्नुपर्छ भन्ने टाइपको इमोसन इनर्जी लिनको लागि प्रयोग गरिन्थ्यो। त्यही कुरालाई चाहिँ रामबाबु गुरुङ दाइले कबड्डीमा हाल्नुभयो। त्यसपछि सीताराम दाइले मेरी बादशाहमा अलिकति त्यसलाई लाउड बनाउनु भयो। त्यसपछि चाहिँ अलिकति रजिस्टर भयो।
के त अब सिरियलमाबाट पनि तपाईँ एउटा क्लिक हुनुभएको पात्र है, अहिले सिरियलहरूमा खासै छैन, गर्न मन लागेको छैन सिरियलहरू?
बिचमा केही प्राविधिक कारणले सिरियलहरू बन्द भयो। त्यसपछि चाहिँ त्यति भएन, म फिल्मतिर बढी लाग्यो, फिल्म र ड्रामामा लाग्यो। त्यही भएर चाहिँ सिरियलमा कम भयो।
बुद्धि तामाङलाई अबको दिनहरूमा दर्शकहरूले कस्ता कस्ता खालको रोलमा देख्न पाउलान्, के छ अबको प्लानिङहरू?
म पनि चाहन्छु कि अलिक फरक फरक अलिकति बेग्लै देखोस् को एउटा आर्टिस्ट भएपछि। यी चाहिँ कमेडियन मात्रै हुन् भन्ने बिल्ला ओढ्न चाहन्न, तर पनि आइलाग्छ के गर्नु, हिरो त कसरी हुनु, मैले अनुहार ऐनामा नदेखेको त होइन।
हिरो हुन चाहनुहुन्छ? के अरे हिरो हुन लागेको अनुहार छैन तपाईँको?
होइन, त्यो घरिघरि लाग्छ नि त यो हिरो होला त भनेर।
तपाईँ यदि मानिलिउँ भोलि तपाईँलाई कसैले तपाईँलाई हिरोको रूपमा अफर गरे, कुन हिरोइनसँग तपाईँलाई रोमान्स गर्न मन छ?
त्यो मलाई कुनै पनि मेरो लागि स्वागत छ, तर सम्भव कम छ।
तपाईँलाई लिएर कसैले फिल्म बनाएर भने हिरोइनहरूले हिरो को भन्दाखेरि बुद्धि तामाङ भन्दा सायद फिल्मै रिजेक्ट गर्छन् होला।
धेरै चाहिँ निहुरेर डायलग बोल्नुपर्ने स्थिति भएर पनि गाह्रो हुन्छ नि त। अलिकति मेरो हाइट पनि होचो भएको।
को हिरोइनसँग काम गर्न मन छ तपाईँलाई? ठ्याक्क भन्दा को हिरोइन मनपर्छ?
अहिलेसम्म जे जति काम गरियो सबै मजा लागिरहेको छ, रमाइलो भइरहेको छ। यही हो मेरो चाहिँ टार्गेट यही हो, यहीसँग फिल्म गर्छु भन्ने त्यस्तो खालको प्लान चाहिँ छैन।
यो मेरो पैसा खोइको सुटिङमा छौँ अहिले हामी। के छ मेरो पैसा खोइमा बुद्धि तामाङको भूमिका?
एउटा गाउँमा बसेर काम गरिराखेका मान्छे हुन्छ, बिजनेस त्यही सानोतिनो काम गरिराखेको हुन्छ।
हजुर हस्, खुसी लाग्यो तपाईँको सिन चलिरहेको बेलामा हामीले तपाईँलाई केही समय रोकेर कुराकानी गऱ्यौँ। अन्तमा दर्शकवृन्दलाई के भन्नुहुन्छ यो कुराकानी हेरिरहनु भएको दर्शकवृन्दलाई?
मलाई पनि धेरै धेरै खुसी लाग्यो। अरू त के भनौँ, तपाईँहरूले रुचाइदिनु भएको छ, त्यही खुसी लाग्छ। धन्यवाद।
रोज्दा हिजो त्यति तामझाम गरेर एउटा फिल्म अनाउन्समेन्ट गर्नुभयो, भारतीय निर्देशकलाई लिएर चलचित्र बनाइरहेको छु भनेर। आज त्यही निर्देशकको बारेमा चाहिँ नराम्रा कुराहरू गराउनु परिरहेको छ, उसलाई गाली गराउनु परिरहेको छ। यो अवस्था कसरी सृजना भयो?
होइन, मैले त अब गाली गरेको छैन होइन। मैले भन्ने के हो भने एउटा डाइरेक्टरको नैतिकता के हुन्छ भने फिल्म कम्प्लिट नगर्दै सेटबाट भागेर जानु, छोडेर जानु, त्यो चाहिँ नैतिकता होइन होइन। अब उहाँलाई केही चिजको चित्त बुझेको थिएन भने मसँग आएर बसेर टेबलमा कुरा गरेको भए हुन्थ्यो, हामी सर्ट आउट गर्ने प्रयास गर्थ्यौँ। र मैले विभिन्न बिचमा उहाँले धेरै रिक्वेस्ट पनि गरेको हुँ बिचमा चाहिँ अब तपाईँले यसरी छोडेर नजानुहोस् अथवा भन्ने किसिमको कुराहरू उहाँ अगाडि पनि एक दुईचोटि सेटमा चाहिँ नआउने, म सुटिङ छोड्छु भन्ने किसिमको व्यवहार उहाँले गरिसक्नु भएको थियो। र अन्तिममा आएर जब नेपालबाट हामीले लिएका टेक्निसियनहरू, क्यामेराम्यान हरि लामा, जसै गरी स्पोर्टहरू, त्यसपछि गएर चाहिँ ड्रेसम्यान, मेकअपम्यान, हरेक मान्छेहरूलाई उहाँले चाहिँ यो टिम नै करिब 15 दिन सुटिङ गरिसकेपछि यो टिम चेन्ज गर्नुपर्छ, होइन भने म सुटिङ गर्न सक्दैन भनिसकेपछि मैले भोलिका दिनमा पनि काम गर्नुपर्ने नेपालमै हो, यी टेक्निसियनहरूसँगै हो। त्यस कारणले गर्दाखेरि चाहिँ म यी टेक्निसियन निकालेर तपाईँसँग काम गर्न सक्ने अवस्थामा छैन भनिसकेपछि अब सायद उहाँलाई के भयो, उहाँ सेट छोडेर हिँड्नुभयो। त्यसपछि हामी चाहिँ एउटा नयाँ स्क्रिप्टमा अब एउटा नयाँ फिल्म म स्वयं डाइरेक्टर बनेर चाहिँ अब सुरु गरिरहेको छु। नाम चाहिँ त्यही मेरो पैसा खुवाइ नै राखिएको छ।
उहाँ
स्क्रिप्ट कसरी तयार भयो दाइ?
अनि स्क्रिप्ट धेरै पहिला तयार भइसकेको स्क्रिप्ट थियो मसँग, अहिले पनि 3-4वटा स्क्रिप्टहरू छँदैछ होइन। जस्तै हिरोइनको स्क्रिप्ट छ मसँग, लाली गुराँस भन्ने सब्जेक्टको स्क्रिप्ट छ। यो पनि एउटा कमेडी जोनको स्क्रिप्ट ममता श्रेष्ठसँग बस्दा हामीले धेरै वर्ष पहिले लेखेको स्क्रिप्ट थियो। बिचमा त्योभन्दा अगाडि प्रोग्राम बनाइयो र त्यो स्क्रिप्ट हामीसँग स्टक थियो। अब बिचमा हामीले 45 दिनको प्याकेजको एग्रिमेन्ट यी जति पनि टेक्निसियन आर्टिस्टहरूलाई गरिरहेका थियौँ।
यति बुम तल राख्नु।
त्यस कारणले गर्दा अब त्यो टेक्निसियनहरूलाई आर्टिस्टहरूलाई चाहिँ 15 दिन त सुटिङ भइसक्यो, अब बाँकी बचेको 30 दिन छ मेरो। त्यो 30 दिनभित्र चाहिँ नि अब मैले यो सुटिङ प्याकअप गर्छु।
यो अवस्था आइपर्नको लागि तपाईँको र यो टिमको कुनै पनि त्यस्तो गल्ती केही छ भन्ने तपाईँ स्वीकार्नुहुन्छ?
होइन, हाम्रो छैन। अब उहाँसँग अब आउनुभएको लेडिज हुनुहुन्थ्यो एकजना, सायद उहाँलाई एउटा प्रब्लम त्यहाँनिर पनि देखियो होइन। अरू बाँकी चिजहरू पनि धेरै चिजहरूमा ठुलो प्रब्लम केही देखिएन। उहाँलाई चाहिँ अलिकति पनि काहीँ कसैले केही चिजमा कम्प्रोमाइज गरेको अथवा भनिलिउँ, अब उहाँको चिजलाई एक मिनट सुन्न ढिला गर्यो भने उहाँले त्यो स्पोर्टबाट तुरुन्तै त्यसलाई निकाल, नत्र भने म काम गर्दैन भन्ने किसिमको उहाँको प्रवृत्ति रह्यो। अब त्यो त हरेक मान्छेलाई निकाल्दै जाने हो भने त सेटमा आखिरमा कोही पनि नआउने अवस्था रह्यो। त्यस कारणले गर्दा त्यो त गर्न सकिँदैन। मलाई त यो नेपालमा बसेर काम गर्नुपर्ने अवस्था रहन्छ भोलि होइन। म अब मेरो यो 8औँ प्रोजेक्ट हो, भोलि म 9औँ प्रोजेक्ट गर्छु भनेपछि मैले चाहिँ निकाल्न नसक्ने अवस्था भयो। मलाई उहाँ जानुको पछाडि अर्को एउटा अचम्मको कुरा के छ भने उहाँले जसरी जुही चावला, राजपाल यादव, सञ्जय मिश्रा र प्रकाश होइन हाम्रो विजयराजलाई ल्याउने भनेर उहाँले चाहिँ नि मसँग 25 लाख आइसी 40 लाख नेपाली पैसा लगिसक्नु भएको छ, एग्रिमेन्ट गरिसक्यो भन्नुहुन्छ। 15 दिनसम्म सुटिङ हुँदा पनि जब मैले उहाँलाई चाहिँ नि खोइ त आर्टिस्ट आएन भन्ने किसिमको कुरा गरेपछि उहाँले अब डबल टेबल सिफ्टमा काम गर्नुपर्ने भयो, अहिले आर्टिस्ट आउन नसक्ने भयो भन्दा त्यसपछि उहाँलाई चाहिँ अब आर्टिस्ट ल्याउन नसकेपछि उहाँलाई कसरी म यो प्रोजेक्टबाट निस्केर भागौँ भन्ने भएको थियो। त्यसपछि उहाँ भाग्नुभयो जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यो फिल्म कसरी कम्प्लिट हुन्छ, के छ अबको यो अब क्रम?
होइन, अबको योजना त मैले त्यो उहाँको सब्जेक्ट अब क्लोज भइहाल्यो होइन। त्यसपछि चाहिँ हामी अब नयाँ सब्जेक्ट लिएर सुटिङ स्टार्ट गरिरहेका छौँ। यी आर्टिस्टहरू हुन् र यसमा केही थपघट गर्नुपर्ने आर्टिस्टहरू छ, ती आर्टिस्टहरूलाई हामी थपेर नयाँ सब्जेक्ट नाम मेरो पैसा खैमै अब चलचित्र बनिरहेको छ।
को को थपिएला?
थप्ने नै अब जोगेन्द्र पानवाला एउटासँग कुरा भइसकेको छ र अरू पुरानो दुईवटा हिरोहरूको स्टोरी छ इन गर्नुपर्ने। अब त्यो चाहिँ अब हेरौँ पुरानो हिरोहरूको हुन्छ।
यो केस अब यहीँ थाम्ने लाग्यो कि यसलाई तपाईँले फेरि केही गर्नुहुन्छ अब यो केसमाथि?
होइन, मैले अब जसरी निर्माता सङ्घमा एउटा किसिमको निवेदन दिएको छु होइन, निर्माता सङ्घले पनि म पहल गर्छु भनेर भनेको छ। त्यसै गरी अन्य ठाउँ पनि मेरो पैसा, मेरो क्षतिपूर्ति चाहिँ दिलाइ पाऊँ भन्ने किसिमको मैले चाहिँ अब कोसिस गरिरहेको छु।
सम्भव देख्नुहुन्छ त्यो तपाईँ रिटर्न आउनलाई?
अब हेरौँ अब कतिसम्म सम्भव हुन्छ, अब त्यो प्रयास चाहिँ जारी छ।
हस्, thank you.
हस्, thank you.
तर पनि सबैजना छ भने म नराम्रो किन देखाउनु, किन गर्नु, जुन काम छ त्यो काम राम्रो होस्, अगाडि बढोस्, बरु म पछाडि बरु लुकेर बस्थेँ या जान्छु म सल्लाह लिन्छु भनेर म बस्यो माथि नै डाँडामा बस्यो, सुटिङ भइरहेछ 2-4 घन्टा म राति नै बसेर हेरेपछि के भयो, अब मलाई यस्तो भयो कि अब लुकेर बस्नु पऱ्यो क्या, के गर्नु, अब सुटिङ प्याकअप हुन्छ भन्ने कुरा भयो, म किन
स्पोर्टको मान्छे बिचरा के हो? राजु कहाँ छ? राजु
त्योभन्दा पहिला तपाईँ सँगै हुँदाखेरि कहिले त्यो डाइरेक्टरको प्रोड्युसरको कहिले के डिस्कस पर्थ्यो र कहिले रोदाइसित पर्थ्यो?
होइन केही हुँदैन थियो, त्यस्तो केही छैन।
म सेटमै थिइनँ के भने, म त काठमाडौँ थिएँ।
अब केही यताउति केही 2-4 रुपियाँ के भयो भने बुद्ध भन्दै हजुर सर भनेर म अगाडि जान्थेँ, म रेसिभ गर्थेँ। अब भाइहरूले हिन्दी बोल्न आउँदैन, तैपनि म हिन्दी बोल्न म अगाडि जान्थेँ, म रेसिभ गर्थेँ।
त्यसलाई त्यसलाई ननिकालिकन पनि भएन। तँलाई के भनेर तेरो के भएको डाइरेक्टरसँग?
त्यो सानो कुरामा थियो। अनि सायद केही कुरा म छुन्ने होला, त्यो कारणले म भएन।
जानु, अगाडि जानु त,
बस्यो
होइन, तेरो कुरा
अगाडि जानु, अगाडि
बसेपछि अनि दाइले म छु भाइ
राख्नु के हो भन्ने कुरो त बुझ न।
अगाडि जानु त, अगाडि उहाँसँग जानु।
टेन्सन नलिने भनेपछि म हस् हुन्छ भनेर दुई दिन म लुकेर बसेँ होटेलमा होइन। अनि दाइले भाइ टेन्सन नलिऊ, बरु तिमीलाई अरू दिन्छ, टेन्सन नलिऊ म छु हस्
होइन होइन, सँगसँगै बोल्दा हुन्छ, बिचमा जानु त उहाँ जानु
आइजान्छ
भने म चुप लाएर
बिचमा।
तेरो के उसलाई पनि निकाल भन्दै थियो मलाई फोन गरेर।
लुकेर बसेँ। अनि म लुकेरै बसेको, त्यही भन्नु पऱ्यो, वान्टेड परेछ त वान्टेड पऱ्यो, म
के भयो
हजुर
लुकेर बसेँ, के गर्नु दाइको लागि
के भयो तेरो के भयो?
मेरो चाहिँ उहाँले
इज्जत।
हजुर नमस्ते,
ड्रेसम्यान हो के हो?
हाम्रो डाइरेक्टर साहबको एउटा केटी हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो।
एकदम ठिक छ।
अनि उहाँले मलाई फोन गर्नुभएको थियो, मैले फोन उठाएँ, एक दुईचोटि उठाएँ, केही कुराहरू सोध्नुभयो।
म एकछिन
मैले अनि आफ्नै तनावमा मैले त छैन म्याम, त्यो अर्कै ठाउँमा होला, हजुरले डाइरेक्ट दिनुभएको मलाई दिनु भएन भनेर मैले भनेँ। अनि त्यसपछि फेरि फोन गरेर गरेर गर्नुभयो, आफ्नै काममा व्यस्त थिएँ, आर्टिस्टहरू पनि धेरै हुनुहुन्छ, अनि त्यही अनुसारले चाहिँ फोन गरेर गरेर भने मैले फोन उठाइनँ। अनि फोन नउठाएपछि उहाँहरूले चाहिँ डाइरेक्टरसँग मिटिङ राखेर उसलाई निकाल्नुपर्छ यताउता भनेर उहाँ फोन एउटा काटेको भरमा,
फोन काटेको भएर मात्रै
फोन काटेको भरमा मिटिङ राखेर
म त थिइनँ भने मलाई थाहै छैन नि, सुटिङ प्याक भयो।
पछि स्पटमा त्यस्तो केही भन्नेहरूले के भयो?
स्पटमा त्यही त मिटिङ राखेर उहाँले मेरो फोन कसरी सक्यो यसले, मेरो फोन काट्यो, यसलाई निकाल्नुपर्छ यताउता भन्नुभयो।
नारी
गाली पनि गरे नि त।
त्यो तपाईँहरूले बाल दिनुहुन्थेन अरे नि त उहाँहरूलाई।
त्यस्तो होइन, हामी त उहाँहरू दुईजना हुनुहुन्थ्यो, हामी 50 जना थियौँ, उहाँको एक इसारामा हामी चल्नु पर्थ्यो। हामीले न उहाँसँग कहिले मुख लाग्यो न के गर्यौँ।
छिरिक्कै गरेर दिँदैन थियो भने।
हजुरको एउटा शब्द फेरि यही लोकेसनमा सुटिङ भएको, अनि एउटा मेरो भाइलाई रजनीकान्त ल्याऊ भाइ भन्नु, अनि यहाँ पसल त पाउँदैन, त्यही हाम्रो यही हो लोकेसन, पाइएन। मैले भने सर म लिएर आउँछु, मसँग अब अलिअलि पैसा पनि हुन्छ, दाइले अब यता भयो भने हेरिदियो, अब मेरो काम पनि सम्हाल्छु, ठिक छ दाइले भन्नुभयो दुई शब्द मैले पनि मान्यो भने म पनि केही सोच मतलब केही सिकिन्छ भन्ने सोच भएर हुन्छ भने अनि 2-4 रुपियाँ मसँग हुन्थ्यो। अनि त्यहाँबाट उहाँले भन्यो कि ठिकै लिएर आउँछु भने हस् भन्यो, म बस्यो। बस्दाखेरि अनि त्यो रजनीकान्त के भन्यो, हाम्रो बसन्त दाइले म ल्याउँछु भाइ भने उहाँ जानुभयो बाइक स्टार्ट गरेर, अनि उहाँ आउनुभयो तर ल्याउनु भएन क्या। अनि उता लोकेसन सिफ्ट भयो, सिफ्ट भएपछि कहाँ रजनीकान्त सर लेकिन नहीं आयो अभी तक भने मैले अहिलेसम्म ल्याउनु भएन भनेको, के मलाई बच्चन खानेको मलाई पुरा के अरे नपताएको मसँग भनेर त्यही गाली दियो। मैले दुई झाडु मारौँ पुरा तल पुऱ्याइदिन्छु खोलामा भन्ने कुराहरू गर्नुभयो। अनि म चाहिँ अरे पब्लिक हो, म त एउटा सानो मान्छे, मसँग त अलिक रेस्पेक्ट गऱ्यो भने त अब होइन लङ भइसक्यो नि त, उता पुगिसकेपछि त भाइ लिएर आऊ कहीँ पाउँछ भन्ने हुन्थ्यो नि त।
ए यो ठुलो कुरा केही पनि भएको होइन, उसलाई स्टारडम बढी चाहियो होइन।
त्यतिकै जस्तो न्यु पाउँ कि भन्ने जस्तो कुरो भयो क्या।
मसँग म्यासेज फरवर्ड गरिदिउँला, के अरे कुनै गर्दैनौँ।
अनि त्यहाँबाट त्यो कुराहरू भएपछि अनि हस् भन्यो भने बसन्त दाइले फोन गरेँ, दाइ एउटा होइन मैले एक प्याकेट ल्याउनुहोस् दिनु, हस् भन्यो।
अब हरिलाई हरि बुद्धि बुद्धि
हर्दा कुरा सुन्नु।
मेन कुरो हरिजीको कुरा सुन्नु, तपाईँसँग किन रिसाएको, के भएको?
त्यो खास एक दिन चाहिँ कस्तो कुरो भएको थियो भने त्यो ठाउँमा सुटिङ गर्ने सम्भवै थिएन कि त्यो पुल उसलाई नाइटमा त्यो झोलुङ्गे पुरै देखाउनु पऱ्यो। किनकि मैले के हो भने यो अब नेपालमा चाहिँ यसरी गर्न सकिन्न होइन,
जहाँ लाइटै छैन क्या, लाइटै छैन।
त्यो पुल उहाँले फेसबुकमा पनि हाल्नु भएको थियो, त्यो पुलमा खिचेर उसले फेसबुकमा पनि हालेको थियो डाइरेक्टली
किनभने त्यहाँ थ्री फेस लाइट पनि छैन। अब हामीसँग त्यो पुरै त्यो स्पच गर्ने लाइट
थाहा छैन।
आफ्नो मोबाइलमा।
पनि ल्याएको छैन हामीले। यसलाई कुनै ठाउँ चाहिँ बरु लाइन भएको ठाउँमा सेम त्यही पानी तपाईँलाई खोला चाहिने होइन, खोला चाहिने त्यही पानी तल बगेर गएको छ, प्रेसर मेसिन छ त्यहाँ, थ्री फेस लाइन पनि छ होइन। त्यो ठाउँमा गरौँ भन्दाखेरि कहाँ यति पानीले पुग्छ, मैले भनेको ठाउँमा गर्नुपर्छ।
माथिको खोलाको पानी चाहिँ ठिक त्यही खोला अलिक तल जाँदा कम नपेटिक हुन्छ।
अनि मैले भने कि त्यो पानी त्यहीँ तलै बगेर आएर छ
तपाईँले अनि यहाँबाट दोलालघाट सिफ्ट भएर खोला छ भनेर गएको ठाउँमा जहाँ खिच्ने भनेर प्लानिङ गरेर जानुभएको थियो, त्यहाँ खोलै नभएर लिएर जानुभएको नि त।
त्यो भुतला खोला छैन।
हो
त्यो ठाउँ कहाँ जहाँ भनेर गएको प्लानिङमा पानी चाहिँ चाहिने के अरे त्यो नि नभएको ठाउँ लिएर गयो भने
होइन। अनि त्यसपछि त्यो उसले हामीले अर्को लोकेसन देखायो, यो ठाउँ हुँदै हुँदैन हुँदै हुँदैन। अनि दोलालघाट त्यो सिन चाहिँ दोलालघाट गर्ने भयो, दोलालघाटमा गइयो। अनि त्यसपछि उसले पुरै खोला देखाउनु पर्ने। मैले चाहिँ के भने यो सम्भव छैन, तपाईँलाई जे होस् अब पानी चाहिँ हामी देखाउन सक्छौँ तर पुरै खोला चाहिँ देखाउन सक्छौँ भनेपछि
अब अहिले चाहिँ कहाँबाट खोलो हालिदिउँ त मैले?
अनि उसले चाहिँ के भन्यो भने मैले भनेको सर्ट निकाल्नु पऱ्यो
त्रिशुलीमा जानु पर्यो नि।
भन्ने कुरो। अब खोला तपाईँले एडजस्ट हुन्छ, तपाईँ खोलाको डिलमै ल्याउने हो आर्टिस्ट होइन, तर नाइटमा त पुरै खोला चाहिँ म देखाउन सक्दिनँ, मैले यसै गरेर भनिदिएँ। अनि त्यस्तो भनेपछि मैले भनेको कुरा नमान्ने होइन, जायज कुरा मान्ने हो, अहिलेसम्म मानिरहेको पनि छ, तर पुरै खोला त देखाउन सक्दिनँ नि।
अनि साँझ तपाईँहरूलाई चाहिँ त्यो लाइटिङ गरिसकेपछि सिन नखिचेर किन हाल्यो? त्यो नाइट सिन भनेर साँझ लाइटिङ गरायो नि होइन?
त्यो अनि त्यसपछि त्यो खोलाकै बारेमा उसले चाहिँ के भने यो एकदम सिन लामो छ, अब यसलाई चाहिँ रातै पर्न दिउँ, अनि त्यसपछि हामी सुट गरौँ भने पहिला डेफर नाइट गर्ने कुरा थियो, डेफर नाइटमा त खोला देखिन्छ। अनि उसैले हामी गोविन्दजी हामी सल्लाह गरिसकेपछि भने अब यसलाई नाइटै हुन दिनुपर्छ, अब प्रोपर्टीहरूले त्यो पराल सराल के के ल्याउनुपर्छ त्यो जम्मा गरेर लाउनु भनेपछि हामी चाहिँ नाइटले कुरेर बस्यौँ। त्यो साला एक घन्टा आएर बस्यो त्यहाँ के के गरेर बस्यो, उल्टो हामीलाई नै दोष दियो, अभी तो तुम लोग क्या क्या कसको किसको वेट कर रहा है, हम तो इधर ही था 3 बजे से, हामी इधर ही था, आप नहीं बोला वो कल से आप ये बात कर रहा है मालूम नहीं भनेर भने।
केटीसँग रेस्ट गर्छु भनेर 2 घन्टा होटलमा मान्छे
अनि त्यसपछि नाइटै गर्ने कामलाई उसले जस्तै अब डेफो नाइटमै गर्ने भनेपछि अब म त गर्ने जति भ्याउँछ भ्याउँछ गर्ने भनेपछि त्यो सिन चाहिँ कम्प्लिट भएन होइन। अनि त्यही सिनलाई चाहिँ उसले अल्टरनेटमा राखेको थियो कि हामीले लाइटिङ पुरै लाइटिङ गरेर राखेको थियो, पछि गरिदिनु भनेर फर्केर हिँड्ने।
टेकरको हो।
क्यामेरा टेकरको म त्यो चाहिँ मनोज भण्डारी, म त्यसो म भन्छु, मनोज भण्डारी आफै आएको थियो। जस्तो के थियो भने बाहिर उता खिचेको फुटेज चाहिँ तुरुन्त ब्याकअप गर्न हामी उहाँ लान सक्थ्यौँ। अरू बाँकी जो यहाँ खिचेको फुटेज थियो नि त्यो तुरुन्तै स्टुडियो लान सम्भव थिएन, 8 दिन यहाँ खिचिएको थियो होइन। त्यो चाहिँ उसले एउटा हार्ड डिस्क लिएर आएको थियो इन्डियाबाट होइन, त्यो हार्ड डिस्कमा ब्याकअप भनेर उसले चाहिँ राखिरहेको थियो होइन। जाने बेलामा त्यो हार्ड डिस्क दिएर गयो, फुटेज डिलिट गर्दैछ। हामी सोच्यौँ फुटेज छ, पछि हेर्छौँ त क्यामेरामा केही पनि छैन फुटेज भन्छ यार।
तर फुटेज उसैले राख्ने गरेको थियो कि पहिलादेखि।
अब फुटेज उसैले राख्ने गरेको थियो। त्यो अहिले दिउँसो खिच्यौँ नि, यति खिच्यौँ नि, खिच्दा बित्तिकै फुटेज हालिदिइहाल भन्ने
बाँकी छ 490। छेउमा आइज, म तँलाई बताउँछु। कट। सम्म गनेर 500 झापड हान्दिनँ तबसम्म तँ गनेर बस।